हाम्रो देशका युवाहरू रोजगारीका क्रममा छिमेकी मुलुक भारतको विभिन्न सहरहरूमा पुगेको न्युजहरू हामीले सुनेका छौँ। त्यस्तै भारतबाट पनि ठूलो लगानी लगाएर यस्ता ठूला मेसिनहरू लिएर तराईका जिल्लाहरूमा धान काट्न आउने गरेको पनि हामीले सुनेका छौँ र यसरी आएर नेपाली भूमिमा धान काटेर उहाँहरूले धान काटे बापत राम्रो मुनाफा अथवा रकम लिएर उहाँहरू आफ्नो देश फर्कनुहुन्छ र हामीले पनि हाम्रो देशमा यस्ता ठुला आफ्नै साधनहरू लगाएर धान काट्न सकियो भने नेपाली कृषकहरूलाई सस्तो र राम्रोसँग सेवा दिन सकिन्थ्यो र यसरी गर्यो भने पनि थोरै समयमा धेरै ठाउँमा धान काट्न सकिने र राम्रोसँग हामीले धान बालीहरूलाई भित्र्याउन सकिने हुँदाखेरि यो मेसिन नेपालको लागि एकदमै आवश्यक र महत्त्वपूर्ण भएको देखिन्छ। र तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला।